जिल्लाको जुगेपानी तर्फबाट दुईवटा लोडर र एकवटा डोजरको काम सुरु गरिसकिएको म्याग्दीका प्रमुख जिल्लाधिकारी टेकबहादुर केसीले बताउनुभयो। पहिलेको सडक भएको ठाउँ वरपर भएर बैसरी भन्दा केही माथिबाट घुमाएर बेग खोलासम्म जोड्ने सडक निर्माण गर्न सर्वेक्षण कार्य पनि सम्पन्न भएको छ। पुरिएको ठाउँसम्म पहिरो पन्छाउने र तलाउले डुबाएको सडक कमजोर बनेकोले केही माथिबाट वैकल्पिक ट्र्याक बनाउने योजना रहेको छ। पहिरोले पुरेर अनि पानीले डुबाउँदा झण्डै 1 किलोमिटर सडक पनि पूर्ण रूपमा क्षति भएको छ। 76 किलोमिटर लामो बेनी जोमसोम सडकको जुगेपानीदेखि बेग खोला खण्डमा पहिरो र डुबानका कारणले सवारी साधन सञ्चालन हुन सकेको छैन। सडक अवरुद्ध हुँदा म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङसँगको सिधा यातायात पनि सम्पर्क विच्छेद भएको छ। त्यसैले सडक खुलाउने कामलाई निरन्तरता दिइएको हो।
सम्पूर्ण ध्यान अब यो बेनी जोमसोम अत्यन्त महत्त्वपूर्ण व्यस्त सडक हो र राज्यकै यो सडक छिटोभन्दा छिटो खोल्ने कुरामा चाहिँ राज्यकै केन्द्रकै ध्यान आकर्षित भएको अवस्था छ। केन्द्रले हरेक दिन चाहिँ सोधिराखेको छ काम कति भयो भन्ने कुरा, र यो अहिले हाम्रो चाहिँ पुरा सबैको ध्यान यो छिटोभन्दा छिटो यो ट्र्याक खोल्नेमा हामी लागेका छौँ र अहिले एकदम गतिमा काम भइरहेको छ।
करिब 750 मिटर लम्बाइ र 25 मिटर गहिराइको तलाउलाई विस्फोट गराएपछि 2.5 मिटर पानीको सतह घटेको अनुमान छ। विस्फोट गराउन आएको सेनाको प्राविधिक टोलीलाई नेपाल प्रहरीले पनि सहयोग गरेको छ। सडक अवरुद्ध हुँदा यस क्षेत्रका स्थानीय जोखिम मोलेर आवजावत गर्न बाध्य बनेका छन्। नेपाली सेनाले बम विस्फोटन गरेर सडक खुलाउने प्रयास गरे पनि सफल हुन नसकेपछि सडक विभागले काम सुरु गरेको हो। करिब 15 दिनभित्र सडक खुल्ने अनुमान गरिएको छ।